सुरिलो स्वरको जादु चलाउँछिन्, गीत सार्वजनिक गर्छिन्, गीत त युट्युबमा रेकर्ड नै बनाउँछ। न कतै अन्तर्वार्ता दिन्छन्, न त फेसबुक र टिकटकमा नै छाउँछिन्। रहस्यमयी गुपचुप जीवन बाँच्छिन्। जसै तीज आउँछ श्रोता उनको गीतका लागि अधैर्य रहन्छन्। विष्णु माझीको गीत आयो बल्ल तीज आयो भन्छन् दर्शक श्रोता। तर विष्णु माझी झन्डै 2 दशकदेखि गुमनाम जीवनमा छिन्। उनको रहस्यमय जीवनलाई लिएर विभिन्न अड्कलबाजी हुने गरेका छन्। तर पनि उनी कतै देखिन्नन्, रहस्यको पर्दा कतै खुल्दैन। आखिर किन विष्णु माझीको जीवन यति साह्रो रहस्यमय छ? यो उनको स्वेच्छा हो कि परिबन्ध? आउनुहोस् आजको यो भिडियोमा यसबारे चर्चा गर्ने प्रयास गरौँ। नमस्कार साथीहरू, तपाईले भर्खरै सकिएको तीजको छेकोमा आएको विष्णु माझीको गीत आइना आमा यो तीजैमा त पक्कै सुन्नुभयो होला, भिडियो पनि हेर्नुभयो नै होला। गीतले 24 घण्टामै सबैभन्दा धेरै युट्युबमा हेरिने नेपाली गीतको रेकर्ड समेत बनायो। यो गीतले हालसम्म 1 करोड 68 लाखभन्दा बढी भ्युज प्राप्त गरिसकेको छ। तर यो गीतमा समावेश सुरिलो भाकाकी गायिका विष्णु माझीको भने उही पुरानो सिग्नेचर फोटो मात्रै देखियो। तपाईहरूलाई पनि पहिलेदेखि नै खुल्दुली लागिरहेको हुनुपर्छ, उनी किन कतै देखिन्नन्? हामीले यत्तिका रुचाएको कलाकारलाई हामीले प्रत्यक्ष देख्न पाउनुपर्छ भन्ने पक्कै लागेको होला। सबैभन्दा पहिले त विष्णु माझी को हुन्, कहाँकी हुन्, यसबारे चर्चा गरौँ। गण्डकी प्रदेशको स्याङ्जा जिल्लाको चापाकोट नगरपालिका 8 खोरियाघाट हो विष्णु माझीको घर। 2043 सालमा जन्मिएकी उनका एकजना दाजु र एक बहिनी छन्। केही वर्षअघि उनका बुवा आमाको भने मृत्यु भइसकेको छ। सानैदेखि गाउँघर र स्थानीय लोकदोहोरी प्रतियोगितामा गीत गाउँथिन् विष्णु। घरको आर्थिक अवस्था भने निकै कमजोर थियो, त्यसै कारण उनले कक्षा 9 भन्दा बढी पढ्न पाइनन्। विष्णुको साङ्गीतिक जीवनलाई अघि बढाउन उनकै जिल्लाका अर्थात् उनको पल्लो गाउँका नारायण लेकालीले सहयोग गरे। विभिन्न ठाउँमा हुने दोहोरी प्रतियोगितामा उनी विष्णुलाई लिएर जान्थे अनि प्राय ठाउँमा उनी विजेता नै बन्थिन्। सुन्दरमणि अधिकारी विष्णु माझीका श्रीमान हुन्। उनका अधिकांश गीतमा उनकै शब्द र सङ्गीत हुन्छ। विष्णु र सुन्दरमणिको भेट 2061 सालमा लेकालीको व्यवस्थापनमा पाल्पा उद्योग वाणिज्य सङ्घले गरेको कार्यक्रममा भएको थियो। सुन्दरमणि पनि उक्त कार्यक्रममा प्रतिस्पर्धी भएर पुगेका थिए, तर त्यसमा उनले कुनै स्थान प्राप्त गर्न सकेनन्। विष्णु भने दोस्रो भइन्। त्यहाँबाट सुन्दरमणि विष्णुको गायकीबाट निकै प्रभावित बने र अन्य प्रतियोगितामा विष्णुसँग जोडी बनाइदिन लेकालीसँग आग्रह गरे। धेरै हत्ते गरेपछि पोखराकै लेखनाथ महोत्सवमा विष्णु र सुन्दरमणिलाई जोडी बनाएर प्रतियोगितामा पठाइदिए लेकालीले। नभन्दै उक्त प्रतियोगितामा उनीहरूको जोडी पहिलो बन्यो। त्यही बेला सुन्दरमणिले विष्णुको साथले आफ्नो साङ्गीतिक करियर उचाइमा पुग्छ भन्ने बुझे। तर लेखनाथ महोत्सवको प्रतियोगितामा एक साताका लागि भनेर विष्णुलाई घरबाट लिएर गएका सुन्दरमणिले उनलाई 1.5 वर्षपछि मात्रै घर फर्काए। उनी त्यतैबाट विष्णुलाई लिएर काठमाडौँ हानिए। त्यसबेला विष्णु 15 वर्षकी मात्रै थिइन्। काठमाडौँ आएपछि सुन्दरमणिले विष्णुलाई आफैसँग राखे। विवाह भने गरेका थिएनन्। काठमाडौँ आएपछि विष्णुको व्यावसायिक गायन यात्रा सुरु भयो। सुरिलो स्वरकी धनी उनी सबैको रोजाइमा परिन्। गीतहरू हिट हुँदै गए। दिनमै 6-7 वटासम्म गीत रेकर्ड गराउन थालिन्। 2064 सालसम्म आइपुग्दा उनी लोकदोहोरी क्षेत्रमा उचाइमा पुगिन्। पिपल सामी छ ड्राइभर दाई मन पर्यो मलाई, लालु पाते झुक्यो भुइँतिर, ए आमा हो पछ्यौरी लेउ बैना, सुनपानीले लगायत गीत हिट भए। विष्णुको साङ्गीतिक ग्राफ उकालो चढ्दै गयो, तर त्यो यात्रा स्वतन्त्र भने थिएन। कुन गीत गाउने कुन नगाउने सुन्दरमणिले नै निर्णय गर्ने गरेको विष्णुका नजिकका सङ्गीतकर्मीहरूले बताउने गरेका छन्। यसरी एकपछि अर्को हिट गीत पस्किरहेका विष्णु माझी करियरको सुरुवातदेखि नै भूमिगत जीवन बाँचिरहेकी थिइन्। यसमा उनको रहर थियो वा बाध्यता, यो झन्डै 2 दशकसम्म पनि रहस्यमय छ। यसबारे न विष्णुले कहिले मुख खोलेकी छिन् न त उनका श्रीमान सुन्दरमणिले नै केही बताएका छन्। यसमा उनीहरूको विवाहको कुरा पनि जोड्नुपर्छ। 8 वर्ष लिभिङ टुगेदरमा बसेपछि पोखराको मन्दिरमा उनीहरूले गुपचुप विवाह गरेका थिए। घरबाट निस्किएको 11 वर्षपछि मात्रै विष्णु आफ्नो जन्मघर पुगेकी थिइन्। कतिपयले विष्णु माझीलाई उनकै श्रीमान सुन्दरमणिले नजरबन्द जस्तै जीवनमा राखेको हुन सक्ने आकलन गर्छन्। खैर, यसको कहीँ कतैबाट पुष्टि हुन भने सकेको छैन। तर प्रश्न उठ्छ, एउटी चेतनाले भरिएकी सुझबुझपूर्ण गायिकालाई अहिलेको समयमा कसैले भूमिगत अवस्थामा राख्न सक्छ? त्यसमाथि सोसल मिडियाको जमानामा। त्यस्तै हो भने त विष्णुले पनि केही कुरा खोल्तिन् होला नि भन्ने पनि होला। यदि यो रोजाइ विष्णुकै हो भने किन यस्तो रोजिन् त भन्ने प्रश्न पनि स्वाभाविक रूपमा उठ्छ। विष्णु माझीको क्रेज हेर्दा उनी सार्वजनिक भएर सङ्गीत कर्म गर्ने हो भने महिनामा लाखौँ रुपियाँ कमाउन सक्ने सङ्गीतकर्मीहरू बताउँछन्। उनलाई गीत दिनका लागि थुप्रै सङ्गीतकार गीतकारहरू लाइन लागेरै बसेका छन्। स्टेजमा पनि उनको उच्च माग हुने नै थियो। सबभन्दा मुख्य कुरा त आफूलाई यत्तिका रुचाउने श्रोतासँग उनी प्रत्यक्ष साक्षात्कार गर्न पाउने थिइन्। पछिल्ला वर्ष सालको पात टपरी, झुम्का झलक्कै, चरी जेलैमा, बलमा लगायतका गीत लोकप्रिय भए। अर्थात् भनौँ, उनी जुन गीत गाउँछिन् त्यसले एक खालको हङ्गामा नै मचाउँछ। यिनै गीतहरू दर्शक श्रोता कहिले स्टेजमा प्रत्यक्ष गाएको सुन्न पाइन्छ भनेर अधैर्य भएर बसेका छन्। विष्णु माझी सार्वजनिक हुनुपर्छ भन्ने माग जनमानसमा मात्रै होइन, केही दिन अघिको संसद बैठकमा समेत उठ्यो। कङ्ग्रेस सांसद चन्द्र भण्डारीले राम्रो स्वर मिठो गीत गाउने गायिकालाई सबैले देख्न चाहेका छन्, कुनै उपाय छ भने, मिल्ने कुरा छ भने सार्वजनिक होस् भनेर माग राखेका थिए। यसरी सडक घरदेखि संसदसम्मै विष्णु माझीको गुमनाम जीवनबारे चर्चा भइरहँदा उनी भने सदाझैँ चुपचाप छिन्। कोही नभएको बेला मास्क र अनुहार छोपिने पहिरन लगाएर स्टुडियो पुग्छिन्, श्रीमान सुन्दर मणिले भनेअनुसार गीत गाउँछिन् अनि फेरि चुपचाप निवास फर्किन्छन्। जीवनको उही एकनासे रहस्यमय लयमा रमाइरहन्छन्। धेरै प्रश्न उठेपछि केही वर्षअघि जिल्ला प्रशासन कार्यालय स्याङ्जाले विष्णु र उनका श्रीमानलाई बोलाएर यसबारे सोधेको पनि थियो। तर त्यसबेला पनि विष्णुले छोटोमा यो मेरो आफ्नै रोजाइ हो भनेकी थिइन् भनिएको थियो। तर पनि उनी आएको गएको कुरालाई हेर्दा सामान्य जस्तो नलाग्ने टिप्पणी पनि त्यसबेला भएको थियो। अब कुरा आउँछ, यो के हो त? विष्णु माझीको यो नितान्त व्यक्तिगत रोजाइ हो कि उनी कतै परिबन्धमा छिन्? यसबारे जेसुकै भए पनि उनी सार्वजनिक व्यक्ति भएकाले आम श्रोता, दर्शक र शुभचिन्तकबाट यस्तो चिन्ता आउनु अस्वाभाविक होइन, किनकि आफूले रुचाएको कलाकारका हरेक गतिविधिमा उनीहरूको स्वाभाविक चासो हुन्छ। कुनै पनि व्यक्तिलाई आफूले रोजेको शैलीमा जीवन जिउने पूर्ण अधिकार छ। विष्णु माझीको हकमा पनि यो लागू हुन्छ नै। तर पनि उनको अत्यन्त रहस्यमयी गुपचुप जीवनलाई चाहिँ धेरैले स्वाभाविक रूपमा लिएका छैनन्। सरकारले समन्वय गरेमा यसबारे सत्य तथ्य आउन कुनै आइतबार पर्खिनु पर्दैन।